भुटानी नरेश जिग्मे खेसर नामगेलले आज काठमाडौँको स्वयम्भू र बौद्धनाथको दर्शन गरेका छन्। अनौपचारिक भ्रमणका सिलसिलामा काठमाडौँ आएका उनले सुरुमा स्वयम्भूनाथ र त्यसपछि बौद्धनाथको दर्शन गरेका हुन्। भुटानी नरेश वाङचुकले विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथको पूजा अर्चना गरेका हुन्। उनलाई स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिका पदाधिकारीले स्वागत गरेका थिए। करिब आधा घण्टा त्यहाँ रहेका भुटानी नरेशले स्वयम्भूनाथ परिसरबाट काठमाडौँ उपत्यकाको दृश्यावलोकन समेत गरेका थिए। त्यस लगत्तै भुटानी नरेश जिग्मे खेसर नामगेल वाङचुकले बौद्धनाथको दर्शन गरेका थिए। भारतबाट स्वदेश फर्कने क्रममा काठमाडौँ आएका वाङचुक आजै स्वदेश फर्केका छन्। अनौपचारिक भ्रमण भएकाले उनले कुनै भेटघाट नगरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बिहान उनलाई विमानस्थलमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले स्वागत गरेकी थिइन्।